सुन कान्छा, यो हावाले के के भन्छ। मलाई के अरे त्यो घुम्न जान मन थियो क्या सानोमा, धेरै सानो भयो त्यो, मलाई लगेको थिएन क्या बच्चामा।
ए, कुन ठाउँ जानु मन लागेको थियो?
मलाई त्यो ठाउँको नाम चाहिँ थाहा छैन, जस्ट सानो हुँदाखेरि मम्मीहरू जानुभएको थियो क्या, दाइलाई चाहिँ लानुभएको थियो, मलाई चाहिँ हजुरआमासँग छोडिदिनु भएको थियो क्या।
ए अँ
हजुर।
किन?
अनि बुढो भएपछि केही फाइदै छैन अनि धेरै बाँचेर।
हो, त्यो पनि हो।
त्यो नि हो।
उहाँ चाहिँ आर्टी रहेछ।
म मेरो छोटो जिन्दगीलाई ट्राभल गरेर, जस्तै हाइकिङ त्यस्तो हुन्छ नि।
सबैजनालाई नमस्ते।
मेरो नाम सोमाया गुरुङ।
हजुर, सोमाया गुरुङ। पालै पालो भन्दै जानु।
मेरो नाम गङ्गा गुरुङ।
गङ्गा गुरुङ।
हजुर।
तपाईँको गङ्गा, बहिनीको?
गुरुङ। दिपा कार्की। सीता खड्का।
ओके। कि जीवनमा चाहिँ हामीले संसारमा अजम्बरी झैँ गरेर हामी घमण्ड गरेर हिँड्छौँ, अनेक प्रकारको हामीले धाक धम्की देखाएर हिँड्छौँ, तर जिन्दगी वास्तवमा जे गरे जसो गरे पनि केही पनि होइन। एक दिन हामीले संसार छाडेर जानुपर्छ र हामीले बाल्यकालले बिताएर यो समयसम्म आइपुग्दाखेरि तिता मिठा कुराहरू छन् र झट्टै बहिनीहरूसँग भेट्दाखेरि केही कुराहरू म सोध्न चाहन्छु, केही कुराहरू गर्न चाहन्छु। सायदै सबैभन्दा रमाइलो पल बाल्यकाल नै हुनसक्छ र बहिनीले सोध्न चाहन्छु। अब यति बेला टिकटक बनाउँदै यहाँ आएको देखेको थिएँ बहिनी, होइन? टिकटक बनाउँदै आएको थियो बहिनीहरू। थोरै म बाल्यकालतिर लान चाहन्छु। बाल्यकालले सम्झँदा कस्तो लाग्छ? बाल्यकालको हुन्छ नि तिता मिठा अनौठा सम्झना लायकका कुराहरू,
कस्तो भन्नु त?
जस्तै रोएको, हाँसेको, गोटी खेलेको, आमासँग चाहिँ लुडीबुडी गरेको, होइन, ती कुराहरू हुन्छ नि बाल्यकालको। थोरै सम्झना छ, रमाइलो लाग्छ?
रमाइलो लाग्छ सम्झिँदा
हजुर
बाल्यकालतिर जाउँ जाउँ जस्तो लाग्छ?
चाहिँ
लाग्छ,
ओके, सम्झना आउँदैन बालापनको
कहिलेकाहीँ आउँछ,
ती दिनहरूमा त?
आउँछ, साथीहरूसँग रमाइलो गरेको।
बाल्यकाल जसको पनि रमाइलो हुन्छ। बाल्यकालले सम्झिनु पर्दाखेरि हामी त्यही ठाउँमा जाउँ जस्तो, पानी परे पनि हाँसिरहने, सानो गुच्चा देखे पनि रमाइरहने, सानो कुरा देखे पनि खुसी हुने बाल्यकाल। तर हामी छोडेर आइयो, त्यहाँसम्म जान सक्दैनौँ। थोरै बाल्यकालको हामीले स्मरण गरियो। कतै चित्त दुखेको त्यस्तो दिनहरू छ, मन दुखेको दिनहरू?
त्यो त सबैको जीवनमा भइहाल्छ नि।
भइहाल्छ होइन? के कुराले चित्त दुख्छ त प्राय?
प्रायहरू
प्राय
प्रायहरू त्यस्तै।
हुन्छ नि कुनै संसारमा सोध्ने हो भने, सबैको जीवन खोतल्ने हो भनेदेखि सफल व्यक्ति होस्, असफल होस्, साधारण मान्छे होस्, जो कोही पनि रोएको हुन्छ गाइस। जो पनि हाँसुभित्र आँसु पनि लुकेको हुन्छ। उहाँहरूले भन्नुभयो हामी रोएका छौँ जिन्दगीमा, हामी पनि रोएर आएका छौँ, रोएका छौँ, तर रोए पनि हाँसी हाँसी जिन्दगी व्यतीत गर्नुपर्छ होइन? अलिक नजिक आउने। अब भन्दा धेरै कसको माया लाग्छ?
मलाई बाबाको, हजुर, मामाको नि आमाको नि माया लागिहाल्छ, तर धेरै चाहिँ बाबाको।
बाबाको। मामुभन्दा बाबाको? ए, धेरैको बाबाको। तिमीलाई कसको माया लाग्छ धेरै?
आमाको।
आमाको। तिमीलाई?
जन्मदिने मम्मीको।
तिमीलाई?
मलाई पनि बाबाको नै लाग्छ, दुवैको।
ओके गाइस, हामीले संसार छोड्नुपर्छ, एक दिन बिदाई भएर जानुपर्छ, कस्तो लाग्छ? बाँचिरहँ जस्तो लाग्छ कि के लाग्छ भन्नुहोस्?
बाँचिरहनु जस्तो लगाउनु त लाग्छ।
नमरौँ जस्तो लाग्छ? बहिनीले कस्तो लाग्छ?
त्यस्तै हो।
त्यस्तै हो। एक दिन त संसारदेखि हामी बिदा हुनुपर्छ नि त, होइन?
हजुर।
खल्लो लाग्छ कि?
लाग्दैन।
हजुर,
लाग्दैन।
संसार छोड्नु पर्दा खल्लो लाग्दैन? ल ल, के किन हो बहिनी, किन?
हजुर। अनि बुढो भएपछि केही फाइदै छैन अनि धेरै बाँचेर।
हो, त्यो पनि हो।
त्यो नि हो।
उहाँ चाहिँ आर्टी रहेछ। धेरैजना यो क्वेसनले अघि बहिनीहरूले डर लाग्छ लाग्दैन?
लाग्दैन।
उसले लाग्दैन भनेपछि यता पनि नलाग्ने, अघि त लाग्छ भन्दै थियो त। अनि तिमीलाई?
लाग्छ।
तिमीलाई?
लाग्छ।
मलाई त लाग्छ त, यति राम्रो संसार, यति राम्रो जिन्दगी बाँचिरहँ होइन, यहीँ रमाइरहँ, कहिले पनि बुढो पनि नहुँ जस्तो पनि लाग्छ मलाई।
अनि बुढो त भइहाल्छ नि अब,
बुढो भइहाल्छ नि, प्रकृतिको नियम हो। चाहे बाबा होस्, चाहे मम्मी होस्, चाहे अरू जो कोही होस्, तिनले पनि हामीले छोडेर जान्छन्, हामीले पनि छोडेर जान्छौँ एक दिन। तर त्यो चाहिँ हामीले चाहना हुँदैन, नचाहँदा नचाहिँदै पनि छोडेर जान्छौँ। त्यो पललाई सम्झिँदा कस्तो लाग्छ फेरि? माया गरेको मान्छे छोड्नै पर्यो, हामीलाई पनि छोड्छ। माया गरेको चिज जो कोही यस्तो चिज होस् होइन, कहिले पनि भुल्न नसक्ने, सधैँ सधैँ मैसँग रहिरहोस्, हामीसँगै रहिरहोस् जस्तो होइन, तर हामी छोडेर जान्छौँ। त्यति बेला चाहिँ कस्तो लाग्छ? मन रुन्छ रुँदैन? चित्त दुख्छ दुख्दैन?
धेरै दुख्छ,
त्यति बेला त दुख्छ होइन? मन परेको मान्छे छोड्नै
खिन्न हुन्छ।
नराम्रो
राम्रो लाग्छ तिमीलाई?
नराम्रो लाग्छ मलाई नि।
तिमीलाई है? जो चिज होस् सधैँ सधैँ मेरै भइराखोस्, आफ्नै भइराखोस्, अरूको पनि नहोस्, संसारमा उहीसँग लुडीबुडी गरौँ, हाँसौँ, जुनसुकै चिज होस्, वस्तु होस्, मान्छे होस्, तर एक दिन छोडेर जान्छौँ है। जिन्दगी क्षणिक छ, छोटो छ होइन, कस्तो लाग्छ, कसरी बिताउने छोटो जिन्दगीलाई, के गरेर बिताउने?
म मेरो छोटो जिन्दगीलाई ट्राभल गरेर, जस्तै हाइकिङ त्यस्तो हुन्छ नि, जहीँ तहीँ ट्राभल गरेर क्या, इन्डिपेन्डेन्ट भएर।
ट्राभल गर्न मन लाग्छ धेरै हो।
हजुर।
बहिनी र मेरो ठ्याक्कै रुचि मिल्ने रहेछ, म पनि ट्राभल गर्ने, अध्ययन गर्ने होइन, रमाइलो गर्ने।
हजुर।
अरू अर्को जन्म पाउनु भन्ने तपाईँ के चाहनुहुन्छ?
म इन्डिपेन्डेन्ट भन्न चाहन्छु।
हजुर।
सानैदेखि क्या हल्का भनौँ न इन्डिपेन्डेन्ट टाइपको, त्यो दुःख नदिने टाइपको क्या।
ए सबैले त्यही भने आज सानैदेखि अलिक दुःख नदिने खालको, दुःख नभोग्ने खालको अर्को जन्म पाइयो भने यो जन्म लिएर आउँला भन्नुहुन्छ।
हजुर।
अनि बहिनी के भन्छ, अर्को जन्म छ भने के माग्ने, के भन्ने?
त्यस्तै हो मेरो।
त्यस्तै हो, सेम सेम
त्यही त हो। मेरो
नै हो। अर्को जन्म छ भने हामीले कसैले पनि दुःख नपाउँ, राम्रो मान्छे भएर जन्मिन पाऊँ होइन, खुसी हुन पाऊँ। तर यो जन्ममा पनि अर्को जन्म नभएर जे जे गर्न सकिन्छ ती कुरा चाहिँ पुरा गर्नुपर्छ। कतिपय त पुरा गर्न सकिन्छ नि त होइन,
हजुर, यो जन्ममा नभए पनि अर्को
हजुर।
नभए पनि अर्को जन्ममा पुरा गर्ने।
जन्म।
ओके, केही पुरा नभएका कुराहरू छ अहिले?
मेरो सानोमा चाहिँ थियो, मलाई के अरे त्यो घुम्न जान मन थियो क्या सानोमा, धेरै सानो भयो त्यो मलाई लगेको थिएन क्या बच्चामा।
के थियो त्यस्तो? ए, कुन ठाउँ जानु मन लागेको थियो?
मलाई त्यो ठाउँको नाम चाहिँ थाहा छैन, जस्ट सानो हुँदाखेरि मम्मीहरू जानुभएको थियो क्या, दाइलाई चाहिँ लानुभएको थियो, मलाई चाहिँ हजुरआमासँग छोडिदिनु भएको थियो क्या।
ए ए ए त्यो सम्झिँदा चाहिँ अहिले चित्त दुख्ने, नमिठो लाग्ने होइन?
हजुर।
ए, त्यो पल चाहिँ अविस्मरणीय क्षण रहेछ कि तिम्रो। अघि मैले सोधेको चाहिँ त्यस्तै कुराहरू हो कि, जस्तै बाल्यकालले सम्झिँदाखेरि जुन कुरा सम्झ्यौ नि अहिले, सानोमा बाबा मम्मी चाहिँ जानुभयो, जान मन लाग्दा लाग्दै छोडेर जानुभयो होइन, त्यो चाहिँ अविस्मरणीय क्षण छ होइन।
कहिले बिर्सिन्छ होला। हजुर। हजुर।
ओके, अहिले सम्झिँदा पनि रुन मन लाग्छ, चित्त दुख्छ?
रुन त मन लाग्दैन, तर नि अलिकति ठुलो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
ए, त्यति बेला अलिक ठुलो भइदिएको भए म जान पाउँथेँ होइन, मम्मी बाबासँग हिँड्न पाउँथेँ। ओके, एनिवे केही छैन, धेरै मान्छेको सपनाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, कति पुरा हुन्छन्, कति अधुरा रहन्छन्, तर गर्न कोसिस गरियो भने अधुरो पनि नरहला, केही कुरा पुरा होला। सबैजनाले गीतै गाउँछौँ, गीत गाएर हामी छुट्छौँ। त्यसले गर्दाखेरि अब हामी एउटा गीत सबैले गाउँछौँ ल। 1 2 3 गो।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिन्छु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ।
यो गेमको सट्टामा मिठो गीत गाउनुभयो। आजको जुन भिडियो तपाईँले कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। अर्को भिडियो हाँस्ने, हँसाउने, खुसी हुने लगायत जीवनमा भोगिएका धेरै कुराहरू, तिता मिठा कुराहरूलाई म सङ्गालिएका भोगिएका कुराहरू यो भिडियोमा ल्याउनेछु भन्दै तपाईँ समक्षबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्ते सबैजनालाई, ल बाई बाई।